बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कार्यकाल सकिनु अघि संसदमा गरेको अन्तिम सम्बोधनमा अर्थतन्त्रमा ध्यान दिन राष्ट्रपतिको सुझाव,
बढ्दै गएको अन्तर्राष्ट्रिय व्यापार घाटाको स्थितिलाई सम्बोधन गर्ने प्रमुख पक्ष उत्पादनमा सबै गम्भीर बन्नु पर्दछ।
चुनावी खर्च सम्बन्धी जरिवाना नतिरे करिब 17,000 जनप्रतिनिधिको पद नै जोखिममा।
उहाँहरूले चाहिँ त्यो जरिवाना बुझाउनु भएन भने उहाँहरूको पद चाहिँ जोखिममा पर्छ।
र भूकम्प प्रभावित टर्की र सिरियामा अझै कैयौंले ज्यान गुमाउन सक्ने चेतावनी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। दक्षिण टर्की स्थित उद्धारकर्मीहरूले अब त्यहाँ जीवित उद्धार गर्ने आश घट्दो रहेको बताएका छन्। टर्की तथा सिरियामा विनाशकारी भूकम्प आएका 4 दिनपछि पनि भग्नावशेषमा फसिरहेका केही मानिसलाई जीवितै उद्धार गरिएको छ। शुक्रबार त्यसरी जीवितै उद्धार गरिएकाहरूमा 7 जना बालबालिका पनि थिए। टर्कीको हाते प्रान्तमा एकजना 10 दिनको शिशु र उनकी आमालाई उद्धार गरिएको छ। नजिकै एक 7 वर्षीय बालिकालाई उद्धार गरेर अस्पताल पुर्याइएको छ। आन्तक्या र दियारबकिरमा पनि त्यस्तै उद्धार गरिएका छन्। आन्तक्या सहरबाट संवाददाता क्वेन्टिन सोमरभिल भन्छन्, उनीहरू भग्नावशेष पन्झाउनका निम्ति औजारहरूले खन्दैछन्। लासको दुर्गन्ध वरपर फैलिएको छ। अझै पनि केही जीवित मानिसको उद्धार भएका छन्, तर धेरै उद्धारकर्मीहरू ठान्छन् बिस्तारै उनीहरूको काम जीवितको खोजीभन्दा लासहरू बाहिर निकाल्नेमा परिवर्तन हुँदैछ। संवाददाता क्वेन्टिन सोमरभिलको भनाई। हालसम्म 22,000 भन्दा धेरै मानिसको ज्यान गएको पुष्टि भइसकेको छ। विद्रोहीहरूका नियन्त्रणमा रहेको भूकम्प प्रभावित उत्तर पश्चिम सिरियाका क्षेत्रहरूमा सक्रिय व्हाइट हेलमेट्स भनिने नागरिक रक्षा समूहका प्रमुखले त्यहाँ सहायता कार्य व्यवस्थित गर्न नसकेको भनी लगाएको आरोपलाई संयुक्त राष्ट्रसङ्घले अस्वीकार गरेको छ। रईद अल सालेहले राष्ट्रसङ्घले धेरै मानवीय सहायता परिचालन मार्ग खोल्न सक्ने भए पनि रुस रिसाउने डरले त्यसो नगरेको बताए। तर राष्ट्रसङ्घले भने त्यहाँको सुरक्षा अवस्था जटिल भएको बताएको छ। पाकिस्तानसँग आर्थिक उद्धार सम्बन्धी प्याकेजमा सहमति नभएपछि अन्तर्राष्ट्रिय मुद्रा कोषको टोली फर्किएको छ। वार्तामा उल्लेखनीय प्रगति भए पनि इस्लामाबादले आश गरेको 1.1 अर्ब डलर बराबरको रकम निष्कासन गरिहाल्न अझै आफू तयार नभएको कोषले बताएको छ। एकजना पाकिस्तानी अधिकारीले वार्ता सकारात्मक भएको बताए। बीबीसीका इस्लामाबाद स्थित संवाददाता भन्छन्, आइएमएफले थप कर्जा दिनुअघि पाकिस्तानका तर्फबाट प्रतिबद्धता तथा कार्यप्रगति हेर्न खोजेको छ। पाकिस्तान अहिले त्यस्तो सहयोगको व्यग्र प्रतीक्षामा छ, किनभने त्यहाँ विदेशी मुद्रा सञ्चित 3 अर्ब डलरभन्दा कममा झरेको छ, जसले एक महिनाको आयात मात्र धान्न सक्छ। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीबारे बनाइएको वृत्तचित्रलाई लिएर बीबीसीमाथि प्रतिबन्ध लगाउनु पर्ने निवेदनलाई त्यहाँको सर्वोच्च अदालतले अस्वीकार गरिदिएको छ। उक्त निवेदन एक हिन्दू संगठनका प्रमुखले दायर गरेका थिए। बीबीसीले नियतवश भारतको बदनाम गरिरहेको उनको जिकिर थियो। दुई भागको उक्त वृत्तचित्रमा 2 दशक अघि गुजरात राज्यको मुख्यमन्त्री हुँदा त्यहाँ भएका साम्प्रदायिक दङ्गामा मोदीको भूमिकाबारे प्रश्न गरिएको छ। उक्त हिंसामा अधिकांश मुस्लिम सहित 1000 भन्दा धेरै मानिसको ज्यान गएको थियो। र भारतले भनेको छ उसले विद्युतीय गाडी उत्पादनमा महत्त्वपूर्ण मानिने दुर्लभ खनिज लिथियमको उल्लेखनीय भण्डार फेला पारेको छ। झन्डै 60 लाख टनको सो भण्डार जम्मू काश्मीरमा फेला परेको हो। हालसम्म लिथियमका निम्ति भारत अस्ट्रेलिया र अर्जेन्टिनामा निर्भर थियो। नयाँ भण्डारको खोजीसँगै भारतको विद्युतीय गाडी उत्पादन क्षमता बढ्ने विज्ञहरू बताउँछन्। स्मार्टफोन जस्ता ग्याजेटमा प्रयोग हुने रिचार्ज गर्न मिल्ने ब्याट्री बनाउन पनि लिथियम प्रयोग हुन्छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। आफ्नो 7 वर्षे कार्यकालमा संसदलाई अन्तिम सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारलाई अर्थतन्त्रमा ध्यान दिएर जनताको सुख समृद्धिमा केन्द्रित हुन सुझाव दिएकी छन्। संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले अहिलेसम्म भए गरेका प्रयासहरूको सार्थकताबारे पनि प्रश्न उठाइन्। अर्को महिना नयाँ राष्ट्रपतिको चयन गर्ने तालिका निर्वाचन आयोगले प्रकाशन गरिसकेको छ। सुनौ एउटा रिपोर्ट। मंगिरमा सम्पन्न चुनावबाट निर्वाचित प्रतिनिधि सभाका सांसदका साथै राष्ट्रिय सभाका सदस्यहरू पनि सम्मिलित संयुक्त बैठकको प्रारम्भमा राष्ट्रपति भण्डारीले आफूले राष्ट्रपतिको हैसियतले हासिल गरेको 7 वर्षको अनुभवको सन्दर्भमा केही सुझाव राख्न चाहेको बताइन्। राजनीतिले एक किसिमको लय समातिसकेको भन्दै उनले अबको ध्यान अर्थतन्त्रपट्टि केन्द्रित हुनुपर्नेमा मुख्य जोड दिइन्।
अब हाम्रो ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनेतर्फ केन्द्रित हुनुपर्दछ भन्ने मैले ठानेको छु।
अहिले अर्थतन्त्र जटिल अवस्थामा रहेको प्रति चिन्ता प्रकट गर्दै उनले यस्तो सुझाव दिइन्।
कमजोर आर्थिक वृद्धि दर, बढ्दो दरको मुद्रास्फीति र बढ्दै गएको अन्तर्राष्ट्रिय व्यापार घाटाको स्थितिलाई सम्बोधन गर्ने प्रमुख पक्ष उत्पादन क्षेत्रको सुधारमा हामी सबै गम्भीर बन्नु पर्दछ।
नेपालको आधुनिक इतिहासमा पहिलो महिला राष्ट्र प्रमुख बनेकी भण्डारी 2072 साल कार्तिक 11 गते नेपालको दोस्रो राष्ट्रपतिका रूपमा पहिलो पटक सो पदमा पुगेकी थिइन्। नेपालमा दुई कार्यकालभन्दा बढी राष्ट्रपति हुन नपाउने व्यवस्था छ। राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारीको भूमिका विवादरहित भने रहेन। उनले संवैधानिक राष्ट्रपतिले सीमाभन्दा बाहिर आएर कतिपय अवस्थामा सक्रिय भूमिका पनि देखाएको आरोप आलोचकहरूले लगाउने गरेका छन्। राष्ट्रपति भण्डारीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटनका लागि गरेका विवादास्पद सिफारिस तत्कालै अनुमोदन गरेकी थिइन्। संघीय संसदले दोहोर्याएर पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरी रोकिदिएपछि राष्ट्रपति भण्डारीको आलोचना भएको थियो। नेपाली कांग्रेसकी नेत्री पुष्पा भूषाल राष्ट्रपतिको यस्तो भूमिकालाई संविधानले नचिनेको बताउँछिन्।
संविधानले परिकल्पना गरेको जुन तटस्थ एउटा व्यक्तित्वको रूपमा भूमिका निर्वाह गर्ने कुराहरूमा विभिन्न घटनाक्रमहरूले चाहिँ विवादमा पुर्यायो र सक्रिय राष्ट्रपतिको अनुभूति पनि गरायो, जसलाई कि संविधानले चिनेको थिएन।
तर नेकपा एमाले नेत्री बिन्दा पाण्डे पहिलो राष्ट्रपतिको भूमिका पनि विवादरहित नरहेको बताउँछिन्। भण्डारीले सुधार गर्न सक्ने केही ठाउँहरू भए पनि त्यसमा चासो नदिएको उनी स्वीकार गर्छिन्।
थप भनेको चाहिँ उहाँले काम पनि अलिकति महिलाको हिसाबबाट अलिकति थप गर्नुभयो, पीडा पनि महिलाको, त्यो पनि एकल महिला भएको कारणले गर्दा थप पीडा चाहिँ भोग्ने स्थिति चाहिँ रह्यो।
सामाजिक मुद्दा अनि महिला र बालबालिकाका पक्षमा भने उनले उल्लेख्य काम गरेको दुवै नेताले बताए। अब अर्को प्रसंग। निर्धारित समयमा चुनावी खर्च विवरण नबुझाएर अथवा म्याद नागेर बुझाएपछि निर्वाचन आयोगले जरिवाना तोकेका स्थानीय जनप्रतिनिधिहरू आफ्नो पद नै जाने हो कि भन्ने चिन्तामा परेका छन्। फागुन मसान्तसम्म जरिवाना नतिरे निर्वाचित जनप्रतिनिधि मध्ये करिब 17,000को पद नै जोखिममा पर्न सक्ने आयोगका एक अधिकारीले बीबीसीलाई बताएका छन्। सुनौ गनी अन्सारीको यो रिपोर्ट।
निर्वाचन आयोगले निर्वाचित र पराजित समेत गरी 1,23,624 जना स्थानीय तहको चुनावका उम्मेद्वारलाई जरिवाना तोकेको छ। कतिपय नेताले जरिवाना तिरेर प्रदेश तथा प्रतिनिधि सभा चुनावका लागि उम्मेदवारी दिएका थिए, तर धेरैजसोले जरिवाना तिर्नु सट्टा मिनाहा गराउने प्रयास स्वरूप सङ्गठित रूपमै गृह मन्त्रालयमा निवेदन दिइसकेका छन्। गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घ र जिल्ला समन्वय महासङ्घले संयुक्त रूपमा निवेदन दिएको बारे बोल्दै गाउँपालिका राष्ट्रिय महासङ्घकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले बीबीसीसँग भनिन्,
जनप्रतिनिधि स्थानीय तहमा आरा चिर्दै गरेको मान्छे जान्छ, कपडा सिलाउँदै गरेको जान्छ, चुलोमा काम गर्दै गरेको जान्छ। अत्यन्त विपन्न परिवार जसले निर्वाचनमा नोमिनेसन गर्ने खर्च नभएर अर्काको सपोर्ट लिएका मान्छे पनि छन्। त्यसकारण त्यो लेभललाई पनि मध्यनजर गरेर यसलाई चाहिँ न्यायपूर्ण काम गरिदिनुहोस् भनेर हामीले अपिल गरेका छौँ।
आयोगले गत वैशाखमा सम्पन्न स्थानीय तह चुनावका उम्मेद्वारहरूलाई तोकिएको निर्वाचन खर्चको सीमा बराबर नै जरिवाना तोकेको छ। जसअनुसार उम्मेद्वारले जनही न्यूनतम 1.5 लाख रुपैयाँदेखि 7.5 लाखसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। न्यूनतम 1.5 लाखकै हिसाब गर्ने हो भने 1,23,624 जनाबाट आयोगले जरिवाना बापत 18.5 अर्ब रुपैयाँभन्दा बढी रकम पाउने देखिन्छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल।
जनप्रतिनिधिको हकमा यदि उहाँहरूले चाहिँ निर्वाचन खर्च तोकेको समयभित्र नबुझाउनु भएको अवस्थामा उहाँहरूले पनि त्यो जरिवाना बुझाउनु पर्छ र उहाँहरूले चाहिँ त्यो जरिवाना बुझाउनु भएन भने उहाँहरूको पद चाहिँ जोखिममा पर्छ।
नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गाना ठूलो जरिवाना तिराउने आयोगको निर्णय अव्यवहारिक रहेको बताउँछन्।
अब उसको 50,000को श्री सम्पत्ति भएको मान्छेले 1.5 लाख रुपियाँ कसरी तिर्न सक्छ?
तर विद्यमान ऐन कानुनमा टेकेर मात्र आफूहरूले केही गर्न सक्ने निर्वाचन आयोगका सहायक प्रवक्ता अर्याल बताउँछन्। आयोगसँग न ढिला बुझाएकालाई छुट दिने न त खर्च विवरण नबुझाएका लागि मिनाहा गर्ने अधिकार नै रहेको अर्याल बताउँछन्। राष्ट्रपतिबाट जरिवाना मिनाहा गराइदिनका लागि भन्दै निवेदन परेको भए पनि त्यसबारे अहिले अध्ययन भइरहेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले बीबीसीसँग भने,
र अहिले एकदम प्रिलिमिनरी फेजमा मात्रै छ त्यो, अहिले खालि उहाँहरूले निवेदन दिएको अवस्था मात्रै हो। हजुर, अब त्यसको चाहिँ अब यहाँ छानबिन भइरहेछ, के गर्ने भन्ने किसिमको अब राय परामर्श लिने कामहरू मात्रै हो।
जनप्रतिनिधिहरू भने आयोगले तोकेको जरिवाना राष्ट्रपतिबाट मिनाहा हुनेमा विश्वस्त देखिन्छन्। गनी अन्सारी, बीबीसी, काठमाडौँ।
अब देश बाहिरको एउटा खबर। शक्तिशाली भूकम्पका कारण टर्की र सिरियाको उत्तरी क्षेत्रमा ज्यान गुमाउनेहरूको संख्या 22,000 नाघेको छ। आवास, पानी, इन्धन र विद्युत आपूर्तिको अभावका कारण ती देशमा अझै कैयौंले ज्यान गुमाउन सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
टर्कीका राष्ट्रपति रेजेप तैयब एर्दोवान र सिरियाका राष्ट्रपति बशर अल असदले आआफ्नो देशमा भूकम्प प्रभावित क्षेत्रहरूको भ्रमण गरेका छन्। एर्दोवानले सोमबारको भूकम्पप्रति सरकारको प्रतिक्रिया आफूले सोचे जस्तो छिटो नभएको स्वीकार गरे। राहत सामग्री बोकेका संयुक्त राष्ट्रसङ्घका थप केही गाडीहरू टर्कीबाट सिरिया पुगेको भए पनि उद्धार कार्यमा जुटेकाहरू आपूर्तिको सुस्त गतिप्रति निराश छन्। जीवितै मानिस भेटिने सम्भावना कम हुँदै गएको भए पनि भूकम्प गएको पाँचौं दिन हाटाई प्रान्तमा 10 दिनका एक शिशु र उनकी आमाको उद्धार गरिएको छ। 5 तले भवनको भग्नावशेषबाट त्यहाँ 6 जनालाई उद्धार गरिएको बताइएको छ। अत्यधिक चिसो मौसमका कारण हजारौं भूकम्प पीडितहरूको जीवन जोखिममा रहेको विवरणहरू सार्वजनिक भएका छन्। प्रकोपपछि उनीहरूले आवास, खानेपानी र खाद्यान्न पाएका छैनन्। टर्कीका राष्ट्रपतिले उक्त भूकम्पलाई उनकै शब्दमा शताब्दीकै प्रकोप भनेका छन्। प्रभावितहरूका लागि एक प्रमुख अन्तर्राष्ट्रिय राहत प्रयासले गति लिएको छ। विश्व ब्याङ्कले टर्कीलाई आधारभूत पूर्वाधारको पुनर्निर्माण र भूकम्पबाट प्रभावितहरूलाई सहयोग गर्न तत्काल वित्तीय सहायता सहित 1.78 अर्ब डलर सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
अब आजको अन्तिम विषय। विश्वको दुर्लभ वन्यजन्तुको सूचीमा सूचीकृत रेड पाण्डाको आहारा तथा वासस्थान संकटमा पर्न थालेको विज्ञहरूले बताएका छन्। कतिपय सामुदायिक वनमा रेड पाण्डा पाइन्छ भन्ने जानकारी पाएपछि सामुदायिक वनका सदस्यहरू नै एकजुट भएर रेड पाण्डा संरक्षणको लागि काम गर्दै आएको पनि बताएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको यो रिपोर्ट।
रेड पाण्डाको आहार तथा वासस्थान संकटमा पर्न थालेको बताउँछन् विगत 5 वर्षदेखि यता रेड पाण्डा नेटवर्क मार्फत जुम्लामा काम गर्दै आएका रेड पाण्डा संरक्षण अधिकृत विकास भण्डारी।
मुख्य आहारा भनेको निगालो भएको कारणले गर्दा निगालो धेरै प्रयोगमा आइरहेको छ। डोकोहरू बनाउनलाई, गाई बाख्राहरूलाई पनि त्यो मुख्य खाने आहारा नै भनेर काट्ने, त्यस्तो कारणले गर्दाखेरि अहिले हामीलाई चाहिँ रेड पाण्डाको वासस्थान संरक्षण गर्न चुनौती देखिएको छ।
वनजंगलको फडानी बढ्दै जानु, ग्रामीण सडक निर्माण गर्ने क्रममा वातावरणीय प्रभाव मूल्याङ्कनमा ध्यान नदिनु तथा घरपालुवा जनावरको चरीचरण बढ्दै गएपछि रेड पाण्डाको वासस्थान संकटमा पर्दै गएको बताउँछन् डिभिजन वन कार्यालय जुम्लाका डिभिजन वन अधिकृत दिनेश जङ खत्री।
घरपालुवा जनावरहरू खर्कमा लिने र खर्कमा गाईहरूलाई चराउने सिलसिलामा निगालाको जंगलहरू बिस्तारै घट्दो क्रममा भएको कारणले गर्दा पनि संख्यामा कमी आएको हो कि भन्ने हो।
रेड पाण्डा नेटवर्कको सहयोगमा जुम्लाको सिन्जा, पातरासी र तातोपानी गाउँपालिकाका केही सामुदायिक वनहरूमा रेड पाण्डा संरक्षणको लागि वनजंगल संरक्षणमा ध्यान दिँदै आएको बताउँछिन् जुम्लाको तातोपानी गाउँपालिकाको वडा नम्बर 8 मा रहेको नदै सामुदायिक वनकी सदस्य तिलहरी पुन।
रेड पाण्डाको वन रक्षा हामी बसेछौँ, अलिअलि थाहा हुन लाग्यो, पहिला केही थाहै थिएन। त्यहाँ चरीचरण गर्नुहुन्न, फडानी गर्नुहुन्न, निगालाहरू काट्नुहुन्न, यसको खाने आहारा नै त्यही हो।
नेपाली भाषामा हाब्रेको नामले चिनिने गरेको यसको बनोट बिरालो जस्तै हुन्छ, तर रङ कालो, रातो र सेतो मिसिएको हुन्छ। यसको वासस्थान विनाश, चरीचरण, भुवा र छाला चोरी शिकार हुने जस्ता कारणले गर्दा संकटमा पर्दै गएको विज्ञहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब सोमबार 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।